मैले धेरै भन्नु छैन। अन्ततोगत्वा राप्रपा र राप्रपा नेपालका बीचमा एकता हुने सहमति भएको छ। अहिलेको परिवर्तित सन्दर्भ र हाम्रा शुभेच्छुकहरू, कार्यकर्ताहरू सबैको निरन्तरको सुझाव, दबाव, यो सबैलाई ध्यानमा राखेर अब विगतका गल्ती कमी कमजोरीहरू नदोहोर्याउने गरी हामीले एक हुने निर्णय गरेका छौँ। यो ध्रुवीकरणमा, यो एक प्रकारले ध्रुवीकरण प्रारम्भ भएको छ। यो ध्रुवीकरणमा देशभरका सम्पूर्ण राष्ट्रवादी साथीहरू जो राष्ट्र संस्थाको पक्षधर हुनुहुन्छ, हिन्दू राष्ट्रको पक्षधर हुनुहुन्छ, सबैलाई सहभागी हुन म आह्वान गर्छु। यही पुस 16 गते हाम्रो एकताको घोषणा सभा हुनेछ। त्यही क्रममा पनि अरू साथीहरूलाई सहभागी हुन पनि म चाहिँ फेरि यहाँबाट पनि अपिल गर्न चाहन्छु। हामी सबैलाई बधाई छ। हामीले अहिले मैले भर्खरै पनि भने, अध्यक्षजीले पनि चाहिँ नि भन्नुभयो, अब यो ध्रुवीकरण प्रारम्भ भएको छ र यो अभियानमा अरू साथीहरूलाई पनि आह्वान गरेका छौँ र क्रमशः तपाईँहरूलाई यो सरप्राइज प्याकेज यसरी नै दिँदै जान्छौँ। यो धेरै मानिसहरूलाई यसैमा पिर लागेको छ, तर यसमा पनि हामीले चाहिँ नि सरप्राइज नै दिन्छौँ, कुनै समस्या छैन। यो चाहिँ पार्टीको केन्द्रीय समिति अनि कार्य सम्पादन समितिले निर्णय गरेरै राप्रपा नेपाल लगायत अरू समान विचार राख्ने सबैसँग भनेको पार्टी, व्यक्ति, समूह सबैसँग चाहिँ नि एकता गर्ने भनेर हाम्रो उपाध्यक्ष बुद्धिमान तामाङ संयोजक रहनुभएको, अरू उपाध्यक्षहरू विक्रम पाण्डे, ध्रुव प्रधान रहनुभएको समिति नै बनाएको थियो। त्यसले लामो समयदेखि काम गरिराखेको थियो र छलफल कुराकानी गर्दै जाँदाखेरि आज हामी दुवै पक्ष निष्कर्षमा पुग्यौँ र राप्रपा नेपालको अध्यक्षज्यू पनि भोलि बाहिर जाँदै हुनुहुन्छ केही दिनका लागि खेल्न। म पनि मधेस र कोशी प्रदेशको कार्यक्रममा सहभागी हुन बिहान निस्किँदैछु। त्यस कारणले अहिले नै यो सहमति पत्र सार्वजनिक गरौँ र अरू साथीहरूलाई अरू बाँकी कामहरू गर्न बाटो खोलिदिउँ भनेर अहिले गरिएको हुनाले अहिले त हामी दुईजना मात्रै भए हुने गरी हामीले चाहिँ नि हाम्रो दुईतिरको समितिले ल्याएपछि तपाईँहरूले साइन गर्नु पर्यो भनेपछि कुदेर आएको हो। यसमा कति साथीहरू बाटैमा हुनुहुन्छ, कति साथीहरूलाई थाहै भएको छैन, तर हामीलाई मिल्नुपर्छ भन्ने कुरा सबैको सैद्धान्तिक सहमति छ, त्यसमा समस्या छैन है।
राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्षज्यूहरू लगायत विभिन्न तहका साथीहरू, राप्रपा नेपालका उपाध्यक्ष तथा विभिन्न तहका साथीहरू, सञ्चारकर्मी मित्रहरू र आजको यो ऐतिहासिक समारोहलाई सामाजिक सञ्जाल र टेलिभिजन मार्फत प्रत्यक्ष रूपले हेरिरहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको दिन नेपालको राष्ट्रिय राजनीतिमा एउटा महत्त्वपूर्ण कोसे ढुङ्गाको रूपमा रहनेछ। मेरो निम्ति व्यक्तिगत रूपले यो अत्यन्तै खुसी र उत्साहको दिन हो। करिब 3 वर्षपछि म फेरि आफ्नो घर फर्किराखेको छु। मेरो साथमा सिङ्गो राप्रपा नेपाल, राप्रपा नेपालमा एकीकृत हुने निर्णय गरेर आज हामी यहाँ आएका छौँ। समय अत्यन्तै बलवान हुन्छ। समय र परिस्थितिले हामीलाई डोराइरहेको हुन्छ र आजको यो राप्रपा र राप्रपा नेपाल बीचको एकता पनि समयको माग हो।
समयको यो माग राष्ट्रवादी नेपालीहरूको चाहना र भावनालाई आत्मसात गर्दै आजै हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालको बीचमा एकता गर्ने सहमति गरेका छौँ। भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष आदरणीय राजेन्द्र लिङ्गदेन र मैले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको तर्फबाट एकता सम्बन्धी सहमति पत्रमा हस्ताक्षर गरेका छौँ। पार्टीको एकीकरणको औपचारिक घोषणा आगामी पौष 16 गते काठमाडौँमा हुनेछ। विशेषतः गत भदौ 23 र 24 गते भएको जेनजी युवाहरूको आन्दोलनले नेपालको समग्र राष्ट्रिय राजनीतिलाई तरङ्गित तुल्याएको छ। नयाँ ढङ्गबाट राजनीतिक ध्रुवीकरणहरू भएको छ। यो पृष्ठभूमिमा सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एकताबद्ध हुनु अनिवार्य भइसकेको थियो। यो आवश्यकताको परिपूर्ति भएको छ। जेनजी युवाहरूको आन्दोलनले मुखरित गरेको भ्रष्टाचारको अन्त्य र सुशासनको माध्यमबाट आर्थिक समृद्धि गर्ने लक्ष्य पुरा गर्ने जिम्मेवारी अब राष्ट्रवादी शक्तिहरूमा आएको छ। जेनजी युवाहरूले मुखरित गरेको परिवर्तनको चाहना र भावना केही देशी विदेशी शक्तिहरूको षड्यन्त्रको कारणबाट तुहिन पुग्यो, अधुरो हुन पुग्यो। त्यो अधुरो चाहना र भावनालाई पुरा गर्न सक्ने क्षमता, हैसियत र नेतृत्व अब एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा त्यो महत्त्वपूर्ण जिम्मेवारी आएको छ र मलाई पुरा विश्वास छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको सुझबुझतापूर्ण नेतृत्वमा यो लक्ष्य प्राप्त गर्न हामी सफल हुनेछौँ। आजको यो एकताको सन्देशले देशभरि रहेका राष्ट्रवादी साथीहरूलाई ठुलो उत्साह प्रदान गरेको मैले महसुस गरेको छु। राष्ट्रवादीहरूको एकताको यो अभियानमा जोडिनको निमित्त अन्य हिन्दूवादी, राजावादी, राष्ट्रवादी, प्रजातान्त्रिक शक्तिहरूलाई समेत म आह्वान गर्न चाहन्छु। एकता सम्बन्धी र मुलुकको समसामयिक परिस्थितिका बारेमा पौष 16 गते हुने घोषणा सभामा नै म विस्तृत रूपले आफ्नो विचारहरू राख्नेछु। अहिले भने म यो एकतालाई टुङ्गोमा पुर्याउनको निमित्त निर्णायक भूमिका खेल्नुहुने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, यस पार्टीका आदरणीय नेताहरू लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी प्रति म आभार व्यक्त गर्न चाहन्छु र अत्यन्तै धैर्यताका साथ आजको अवस्थासम्म ल्याइ पुर्याउनको निमित्त योगदान गर्नुहुने दुवै वार्ता टोलीका साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका वार्ता टोलीका संयोजक उपाध्यक्ष बुद्धिमान तामाङ र सदस्यहरू उपाध्यक्ष विक्रम पाण्डे र ध्रुव प्रधानलाई पनि म धन्यवाद दिन चाहन्छु। यसैगरी राप्रपा नेपाल वार्ता टोलीका अध्यक्ष राजीव पराजुली र सदस्यहरू उपाध्यक्ष तेज कुरुङवाङ, महामन्त्री राजाराम बर्तौलालाई पनि म धन्यवाद दिन चाहन्छु। र आजको यो ऐतिहासिक घडीबाट प्रभावित भएको राष्ट्रवादी शक्तिहरूको एकताको सन्दर्भमा म दुवै पार्टीका साथीहरूलाई, दुवै पार्टीका सहयोगी शुभचिन्तकहरूलाई र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। मैले सुरुमै पनि यहाँहरूलाई निवेदन गरेको छु, समय र परिस्थिति बलवान हुन्छ। समय र परिस्थितिले नै हामीलाई आज एकताको ठाउँमा लिएर आएको हो। विगतमा टुटफुटका तिता घटनाहरूबाट हामीले प्रशस्त हन्डर खाएका छौँ, पीडा भोगेका छौँ र पाठ सिकेका छौँ र हाम्रो एकता सदैव अटुट, अजर र अमर रहनेछ भन्ने मैले विश्वास लिएको छु। जहाँसम्म चुनावको प्रश्न छ, निश्चय पनि चुनावको निमित्त अझै अनुकूल वातावरण तयार हुन सकेको छैन। यो चुनाव जेनजी युवाहरूको आन्दोलनबाट मुखरित भएका परिवर्तनका चाहना, भ्रष्टाचारको अन्त्य र सुशासनको माध्यमबाट आर्थिक समृद्धिको लक्ष्य प्राप्तिको निमित्त हुन लागेको हो। केवल एक थान सरकार परिवर्तन वा 2 वर्ष पछाडि हुने चुनावलाई 2 वर्ष अगाडि सार्ने मात्रै आन्दोलनको उद्देश्य थिएन। त्यसर्थ चुनावभन्दा अगाडि भ्रष्टाचार र कुशासनको अन्त्यका निमित्त न्यूनतम तयारी हुनुपर्दछ, त्यसपछि मात्रै यो चुनावले सार्थक परिणाम दिन्छ भन्ने हामीलाई लाग्छ। अब एकीकृत पार्टीले मलाई जहाँबाट लड्न आदेश दिन्छ त्यहीँबाट म लड्छु। अब यो हाम्रो पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले पार्टीको उचित उपयुक्त फोरमबाट निर्णय गरेर जे जिम्मेवारी दिनुहुन्छ त्यही जिम्मेवारी मैले निर्वाह गरेँ। मकवानपुर जिल्लाबाट गत चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बहादुर सिंहले अत्यधिक बहुमतले जित्नु भएको हो र संसदीय व्यवस्थामा सिटिङ एमपीको पहिलो अधिकार रहन्छ। त्यसर्थ दीपक बहादुर सिंहले मकवानपुरबाट चुनाव लड्न चाहेको अवस्थामा हामी कसैले पनि त्यहाँ दाबी वा विरोध गर्नु हुँदैन। पार्टीले जे निर्णय गर्छ त्यही नै हुन्छ।
नेटी 365, निरन्तर तपाईसँगै।